जहिले नि दुध पातलो भयो पातलो भयो भने भने गर्छ साउले, अनि दुधको भाउ कहिले बढाउने होइन? अनि पानी नमिसाए के गरौँ त? आज भने पाउडर मिसाएको छु, के भन्ने हो साउले? साउजी, वर्तमान परिप्रेक्ष्यमा आज दुध 15 माना छ, त्यो पनि बाक्लो।
ल, आज भने तपाईँले बाक्लो दुध ल्याउनु भएछ। होइन, डुङडुङ त के गनाएको यो?
गनाएको होइन, बास्ना आएको भन्नुहोस् न। आज गोठमा लामखुट्टेको धुप सकेर त्यो पूजा गर्ने धुप बालेको थिएँ, त्यसको बास्ना त्यहाँदेखि यहाँ मग आइराखेको छ।
होइन, मलाई त यो आन्द्रा भुँडी नै मुखबाट निस्केला जसरी गनाइरहेछ त डुङडुङ ती।
जिन्दगी पानी नहालेर डुङ डुङ गनाउने तिम्रो त्यो पाइखाना गएर साबुन पानीले हात नधोइकन आयो होला, त्यही गनाएको। यसरी किचकिच किचकिच गर्यो भने म भोलिदेखि दुध अन्त लान्छु, बुझ्यौ? त्यसै पातलो पातलो, के पातलो?
खै के हो के हो, विभिन्न दलका नेताज्यूहरू एमाले, काङ्ग्रेस, माओवादी सबैले दुध लिएर आउनुहुन्छ, यहाँ विभिन्न विचार व्यक्त गर्नुहुन्छ। अब जाबो एउटा दुधको कुरामा त विभिन्न विचार विभिन्न धारणा राख्नुहुन्छ भने हाम्रो यो सिङ्गो देशै विकास कसरी गर्नुहुन्छ तपाईँहरूले? खै
वर्तमान परिप्रेक्ष्यमा कसले भने जनता र देशको विकास भएको छैन भनेर? मेरो हृष्टपुष्ट शरीर हेर्नुहोस् त, विकास भएको छ कि छैन? देश विदेश घुमेका छ कि छैनन्? कहिले गाडी चढ्न नपाउनेहरूले हेलिकप्टर चढेर जहाँ मन लाग्यो त्यहीँ गइरहेका छन्। त्यो विकास नभएर के हो त? चप्पल लाएर आएकाहरू अझ पजेरो चढेका छन्। कुरा गर्नुहुन्छ तपाईँ।
हो नेताज्यू, हजुरहरू जस्तो नेताज्यूको चाहिँ चरम विकास भएको छ। हेर्नुहोस्, अब रोडपति नेताज्यूहरू लखपति करोडपति हुनुभएको छ। जङ्गलमा पातमा सुत्ने नेताजीहरू लाखौँ पर्ने खाटमा घुरी घुरी निदाउने हुनुभएको छ। अब हामी बिचरा बबुहरू जनतालाई हेर्नुहोस् त, जहिले पनि घाँस बाँस कबासको खोजीमा हिँड्नु परेको छ, मट्टीतेलको लाइनमा बस्नु परेको छ, लोड सेडिङको मारमा बस्नु परेको छ। अनि हामी गरिब दुखी जनताको चाहिँ कहिले हुन्छ नेताजी विकास, कहिले?
तपाईँ पनि विचित्रको हुनुहुन्छ साउजी। दैनिक हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश गएर रेमिटेन्स पठाइरहेका छन्, त्यो विकास होइन? हुन्छ, तपाईँसँग कुरा गरेर के फाइदा? ल दुध खुवाउनुहोस्, मलाई ढिलो भइसक्यो।
यस्ता त नेता छन्। अब उहाँहरूले देश विकास गर्नुहोला, संविधान लेख्नुहोला भन्नु र महानायक राजेश हमालज्यूले विवाह गर्नुहोला र जनता जाउँला भन्नु एउटै हो। लु जेठबा, तपाईँको 4 माना भयो, काकाको 7 माना भयो, अनि साइली तेरो चाहिँ एक पाथी भएको छ। म सबैको हिसाब गरेर भोलि पैसा दिन्छु, अहिले जानुभयो हुन्छ। छविलालजी, यो पानीमा दुध कति मिसाएर ल्याउनु भएको? कस्तो पातलो दुध ल्याउनु भयो यो?
गाईलाई के भएको छ कुन्नी आज भोलि दुधै भने पातलो दिन्छ। यसो बाल्टिन पखालेर हालौँ भने पनि भने आफै पातलो देखिन्छ, के हाल्ने त्यसमा पानी?
छविलालज्यू, तपाईँ पनि जहिल्यै बहाना गर्नुहुन्छ। त्यहाँ हेर्नुहोस् त, आज दुध पहिलेको भन्दा पनि पातलो छ।
तपाईँले दुध पातलो भनेर जिन्दगी पनि पैसा नबढाएको थाहा पाएर हो कि कुन्नी, भने गाईले पनि पातलै दुध दिँदो रहेछ, बुझ्नुभयो त? हेर्नुहोस्, भने भोलिदेखि पैसा पनि अलि बाक्लै दिनुहोस्, दुध पनि गाईले बाक्लै दिन्छ, कुरो बुझ्नुभयो त? उहाँ सहरमा किन्नेलाई चाहिँ भने मानाको 50 रुपियाँ लिने, अनि हामीलाई चाहिँ मानाको 20 रुपियाँ दिने। हामी आन्दोलन पनि गर्न सक्छौँ।
आन्दोलन गर्ने कुरो नगरौँ छविलालजी, आन्दोलन म हजुरलाई हेरिहाल्छु नि। आन्दोलनको कुरो नगरौँ है हजुर, म हेरिहाल्छु नि हजुर। दुध खनाइदिन्छु है त। लाल अभिवादन है छविलालज्यू। आन्दोलन गर्ने जसले चाहिँ 7 सालमा 46 सालमा, 63 सालमा क्रमशः प्रजातन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि, गणतन्त्र स्थापना गर्नको लागि नडराइकन आन्दोलन गर्यो। त्यो पनि कम्ती हो र? गोलीको, बमको, दुनोटको, पबको, पापड के के को परवाह नगरिकन आन्दोलन गरेको मान्छेलाई आन्दोलन आन्दोलन होइन, यिनीहरूलाई यो आन्दोलन, सत्ता कब्जा, क्रान्तिको कुरो नगरिकन त खाएकै नबचेर झाडा भन्दै लाग्छ क्या हो? ए, यिनीहरूको कुरो गर्नुभन्दा म त दुधको हिसाब गरेर बस्छु।